जिल्लाको शून्य बिन्दुमा हुनुपर्ने माग गर्दै विभिन्न चरणमा आन्दोलन समेत हुँदै आएको यहाँहरू सबैलाई विदितै छ। यो गोन्द्राङ ढाँट सम्बन्धी पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म सङ्घका उपाध्यक्ष रघुनाथ भट्टको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म आसन ग्रहणमा प्रवेश गर्न चाहन्छु। यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा सभापतिको आसन ग्रहण पछि सभापतिको आज्ञाले म आसन ग्रहणमा प्रवेश गर्न चाहन्छु। बागमती प्रदेश माननीय सांसद श्री कृष्ण खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री नारायण पन्थज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नगर अध्यक्ष श्री कुलप्रसाद लामिछानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नगर सभापति श्री रूपनराज घिमिरेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री राधेश्याम खतिवडाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का कोषाध्यक्ष एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री ज्ञानबहादुर विश्वनाथज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री हरिशरण पाठकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री गोपाल कर्माचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री केशव नारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री राजेन्द्र कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका विशिष्ट सदस्य श्री दीपक कुमार कर्माचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विनोद पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री भीमनारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष श्री शङ्कर गिरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष श्री देवी प्रसाद दल्लाकोटीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानका निवर्तमान अध्यक्ष गोकर्ण गिरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म यो कार्यक्रमको विषयवस्तुहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस पत्रकार सम्मेलनलाई आफ्ना कुराबाट पुष्टि गरिदिनु हुन र मन्तव्य राखिदिनु हुन रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई, यस कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक रत्न उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष रघुनाथ भट्टज्यू। हाम्रो माझ आज यो खुसीको क्षणमा पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका बागमती प्रदेशका माननीय सांसद कृष्णप्रसाद खनालज्यू, रत्ननगर नगरपालिकाका नगर प्रमुख आदरणीय नारायण मोहनज्यू, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा रत्नगरका अध्यक्ष कुलप्रसाद लामिछानेज्यू, नेपाली काङ्ग्रेसका नगर सभापति आदरणीय रूपनराज घिमिरेज्यू, रत्न उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का कोषाध्यक्ष ज्ञानबहादुर विश्वासज्यू, रत्न उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हरिशरण पाठकज्यू, गोपालराज कर्माचार्यज्यू, केशवनारायण श्रेष्ठज्यू, त्यसै गरी रत्न उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारी साथीहरू, नेपाल पत्रकार महासङ्घका सभापतिज्यूलाई त मैले देखिरहेको छैन, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षज्यू, पत्रकार मित्रहरू, रत्न उद्योग वाणिज्य सङ्घ कार्यसमिति सदस्य साथीहरू, वास्तवमै बहुचर्चित गोद्राङ ढाटका हामी म सहित भन्नुपर्ने हुन्छ, हामी वास्तव मुद्दामा लागेका प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यससँग जोडिएका आदरणीय साथीहरू सबैमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्न उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु र हाम्रा कर्मचारी भाइ बहिनीहरू समेत म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। विगत 2054 सालमा जति बेला रत्न नगरपालिका लगायतका देशभरका नगरपालिकाहरूले चुङ्गी कर उठाइरहेको थियो, त्यति बेला नेपाल सरकारले चुङ्गी करलाई हटाएर सडक बोर्ड मार्फत पूर्व पश्चिम राजमार्ग मात्रै होइन अन्य राजमार्गहरूमा समेत कर सङ्कलन केन्द्र राखिसकेपछि चितवनका सम्पूर्ण आम जनसमुदायले 55 सालदेखि नै यो ढाटको कारणले गर्दाखेरि हामी पूर्वी चितवनवासीमा विभेद छ। हामी सम्पूर्ण यातायात व्यवसायीदेखि लिएर आएर हाम्रा पूर्वी क्षेत्रका व्यवसायी साथीहरू सबैमा यसले ठुलो नोक्सान पुगेको छ। यो ढाट चाहिँ जिरो पोइन्टमा लानुपर्छ भनेर स्थापना कालदेखि नै रत्न उद्योग वाणिज्य सङ्घ, स्थानीय समुदाय, सङ्घ संस्था सबैले लबिङ गर्दै आयौँ, त्यसमा हामी अगाडि बढ्दै आयौँ। यसै क्रममा 2055 सालमा केही यातायात व्यवसायी साथीहरू अनि हाम्रो सङ्घसँग जोडिनुभएका वर्तमान अवस्थामा उपाध्यक्ष रहनुभएका रघुनाथ भट्टज्यू, पूर्व कोषाध्यक्ष सुरेन्द्र पोरेलज्यू लगायतका साथीहरूलाई पनि केही समय अगाडि त्यति बेला नै यो टिकौलीको चोरको नजिकै रहेको ढाट हटाउनुपर्छ भन्ने सवालमा प्रहरीले गिरफ्तार लिएको थियो। त्यही क्रमदेखि चल्दै आएको यो आन्दोलन वास्तवमै आज लगभग हामी सार्थक रूपमा आइपुगेका छौँ। यसै क्रममा हामीले पनि निकै दुःख सहनु पर्यो। हामीले यो कुरा म यहाँहरू माझ प्रेस विज्ञप्ति पढेर जानकारी गराउने जमर्को पनि गर्न चाहन्छु र यहाँको बिचमा फेरि अहिले हामी खुल्ला छलफल पनि गर्ने प्रयत्न पनि गर्नेछौँ र म यहाँको बिचमा आदरणीय पत्रकार साथीहरूको बिचमा र हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको आसन गरिरहेका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू सबैको माझमा म यो प्रेस विज्ञप्ति पढ्न गइरहेको छु। धेरै वर्षदेखि पूर्वी चितवनवासीले साबिक रत्न 9 र 8, हाल रनपा 9 र 10 वडा स्थित टिकौली गेटमा सडक बोर्ड नेपालद्वारा राखिएको र पछि भरतपुर महानगरपालिका वार्ड नम्बर 12 मा सारिएको गोन्द्राङ ढाटबाट चर्चित टोल बुथलाई लिएर धेरै वर्षदेखि सङ्घर्ष गरिरहेका थियौँ। विगतमा पनि पटक पटक उक्त टोल बुथका कारण धेरै पीडा यातना सहनु पर्यो। धेरै पटक जनताले स्वतःस्फूर्त रूपमा आन्दोलन गरी हटाउने काम पनि भयो। प्रहरी प्रशासनका जबरजस्ती उपस्थितिका कारणले पुनर्स्थापित गराउँदै आएको स्थिति अवस्थिति हामी सबैले देखेकै हो। 2076 साल जेठ 1 गते रत्न उद्योग वाणिज्य सङ्घले जिल्ला प्रशासन कार्यालय चितवनमा एक ज्ञापन पत्र दिई उक्त टोल बुथका कारणले एउटै जिल्ला भए पनि सामान्य आवात जावत मात्र होइन, उपचारका लागि अस्पताल जाने बिरामी, सामाजिक रीतिअनुसार घाटमा जाने मलामी मात्र नभई हामी नेपाली नागरिक लिन जाँदाखेरिमा, नागरिकता जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जाँदाखेरिमा समेत हामीले कर बुझाउनु पर्ने अत्यन्त पीडादायी अवस्था हामी सबैले महसुस भएको थियो र गरेका थियौँ। त्यसैले उक्त टोल बुथ सडक बोर्ड नेपालको नीति अनुरूप जिल्लाको शून्य बिन्दु जिरो पोइन्टमा राखियोस् भनेर ध्यानाकर्षण गराएको कुरा अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा 76 साल जेठ 3 गते नेकपाका तत्कालीन महासचिव स्वर्गीय मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख स्वर्गीय जीवराज आश्रितको भरतपुर महानगरपालिका वार्ड नम्बर 29 स्थित दासढुङ्गामा स्मृति दिवस मनाएर फर्कने क्रममा उक्त टोल बुथमा रहेको स्थानमा मानिस जम्मा भयो। केही मानिस जम्मा भएर सवाल जवाफ गरिरहेको अवस्थामा हामी पनि त्यहाँ आइपुगेका थियौँ। केही समयमा कोही कसैले आइपुगेको अवस्थामा त्यहाँ हामीले त्यो ढाडलाई हटाउनुपर्छ भनिरहेको अवस्थामा केही अज्ञात व्यक्ति वास्तवमा हामीले पनि चिनेनौँ र सम्भवतः मलाई लाग्छ प्रहरी प्रशासनले पनि त्यसलाई धेरै खोजनीति गरेर पत्ता लगाउन नसकेको अवस्थामा कोही कसैले अज्ञात व्यक्तिले पेट्रोल छर्की कर सङ्कलन केन्द्रको कर्मचारी रहने घुम्तीमा आगो लगाउने प्रयास गर्दा एकजना प्रहरी घाइते भएको तपाईँ हामी सबैले बुझेकै छौँ। उक्त परिस्थितिबाट उत्पन्न घटनाको कारणले त्यसैलाई आधार बनाएर रत्न नगरपालिका वार्ड नम्बर 9 मा रहनुभएका यस अवस्थामा रहने अहिले हाम्रो मञ्चमा रहनुभएका कुलप्रसाद लामिछाने, त्यसै गरी विजय खनाल, विष्णु लम्साल, विष्णु ढुङ्गाना, गोकर्ण गिरी, खैरे नगरपालिकाका सरोज तिमल सेना, म साथीहरूलाई एकपटक उठ्दिनलाई पनि म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु कि हाम्रो यो बिचमा सबैले सबैलाई चिन्दाखेरि राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ। र यो बिचमा म एकपल्ट फेरि पुनः नाम एकचोटि पढ्न चाहन्छु। हाम्रो अहिले अतिथिको आसन ग्रहण गरिरहनुभएका कुलप्रसाद लामिछानेज्यूलाई पनि म एकपटक यो घटनामा रहनु भएकोले म उभिदिनलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी विजय खनालजीलाई पनि हाम्रो माझ हुनुहुन्छ, उहाँलाई पनि म एकचोटि उपस्थित भइदिनुलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी विष्णु लम्साल, विष्णु ढुङ्गाना मैले यहाँ देखिरहेको छैन। रामचन्द्र खैरे नगरपालिकाका हाम्रो भाइ विद्यार्थी नेता पनि हुनुहुन्छ, सरोज तिमल सेना भाइलाई पनि म उभिदिनुलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी राप्ती नगरपालिकाको मैले रामचन्द्र पाठक सरलाई मैले यहाँ देखिरहेको छैन। त्यसरी खिलप्रसाद लाम घिम्रे सर लगायत म समेतलाई मुद्दा दर्ता गरी कहीँ नभएको नियमलाई प्रयोग गरी 54,000देखि 62,000सम्म जनै धरौटी लिई मुद्दा चलाउने काम भयो भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही साथीहरूलाई प्रहरी प्रशासनबाट कडा ढङ्गले धरपकड समेत भएको अवस्था थियो। आज सबै न्यायप्रेमी जनताको अथक प्रयास र केन्द्र, प्रदेश, जिल्ला तथा स्थानीय तहका जनप्रतिनिधिहरू, सङ्घ संस्था, सामाजिक अगुवा, मूलत पूर्वी क्षेत्रका व्यवसायीहरूको निरन्तर दबावले उक्त टोल बुथ हेटौँडा नारायणगढ खण्डको मकवानपुर जिल्लाको मनहरी गाउँपालिका वार्ड नम्बर 6 स्थित लोथरमा राख्ने सडक बोर्ड नेपालको 7734 को 150औं बैठकले निर्णय गरेको हुँदा जनताको निरन्तर आवाजलाई सडक बोर्ड नेपालले सम्बोधन गरेकोले धन्यवाद दिन चाहन्छौँ। साथै जिल्लामा मुख्य राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी, नेकपा, नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक दलले यस अभियानमा सहयोग पुर्याउनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै धन्यवादसहित निरन्तर सहयोगको अपेक्षा रत्न उद्योग वाणिज्य सङ्घले राख्दछ। र यसै क्रममा वास्तवमै यो घटना पछाडि हामीलाई निकै ठुलो साथ सहयोग दिनुहुने गृह मन्त्रालयका मान्य गृहमन्त्रीज्यू, त्यसै गरी पूर्व अर्थमन्त्री चितवन 1 मान्य सांसद सुरेन्द्र पाण्डेज्यू, चितवन क्षेत्र नम्बर 2 का मान्य सांसद कृष्ण भक्त पौडेलज्यू र प्रदेशका मान्य सांसद हाम्रो माझमा उहाँ यहीँ उपस्थित हुनुहुन्छ, उहाँ लगायत सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबै मान्यज्यूहरूले आफ्नो आफ्नो ठाउँबाट यथेष्ट सहयोग गर्नुभएकोमा उहाँहरूप्रति सबैप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले वास्तवमा यो प्रेस विज्ञप्ति मैले पढेर पनि सुनाइ यहाँहरूको बिचमा केही त्यस्तो जिज्ञासा रह्यो भने म फेरि पछि यहाँहरूको माझमा उपस्थित हुने गरी मेरो भनाइलाई यहीँ धन्यवाद अन्त्य पनि गर्न चाहन्छु। र यो झरीको बेलामा उपस्थित भइदिनु भएकोमा सबै पत्रकार मित्रहरू अनि हाम्रो प्रमुख अतिथिज्यू लगायत सबैप्रति म हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु। धन्यवाद, स्वागत पनि गर्न चाहन्छु।
मोबाइल। धन्यवाद अध्यक्षज्यू आफ्नो सान्दर्भिक भनाइको लागि। र अब म कार्यक्रमलाई चाहिँ दोस्रो चरणमा प्रवेश गराउन चाहन्छु। र अघि नै हाम्रा अध्यक्षज्यूले भनिसक्नु भएको छ, रत्ननगर उद्योग वाणिज्य सङ्घका विभिन्न चरणमा आफ्नो अध्यक्षता गर्दाखेरि सबै नै जुन दिनदेखि सडक विकास बोर्डले हाम्रो चितवनलाई दुई भागमा बाँडे जस्तो गरी टिकौली र टिकौलीको बिचमा ढाट राखेदेखि निरन्तर रूपमा रत्ननगर उद्योग वाणिज्य सङ्घमा आफ्नो अध्यक्षता ग्रहण गर्नुभएका सबै अध्यक्षज्यूहरूले पनि यो सङ्घर्ष र यो वातावरणलाई चाहिँ यहाँ कर मुक्त हुनुपर्छ र यहाँ पूर्व चितवनले कर तिर्नुहुन्न भन्ने किसिमको आवाज निरन्तर रूपमा उठाइरहनुभयो र त्यसलाई चाहिँ हाम्रा पत्रकार मित्रहरूले सधैँ साथ दिइरहनुभयो, जसको फलस्वरूप आज हामी पूर्व चितवनवासीहरू भरतपुर जाँदाखेरि कर तिर्नबाट मुक्त भएका छौँ। त्यसैका लागि हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घको आफूले गरेका प्रयासको विषयवस्तुहरूलाई चाहिँ पत्रकारमाझ जुन एउटा जानकारी गराउने उद्देश्यले यो पत्रकार आयोजना गरेका छौँ। यसमा यहाँहरूले सकारात्मक सोचका साथ र सन्दर्भसहितको कुराहरू आफ्नो जिज्ञासा केही भएदेखि यहाँहरूलाई चाहिँ राख्नुहुन यो केही समय खुल्ला छलफलको लागि यो ओपन गर्न चाहन्छु। हस्त, धन्यवाद। केही भए पत्रकार मित्रहरूको कुनै जिज्ञासा भएदेखि
ल।
नमस्कार, म विकास पौडेल। जस्तो यो ढाँट सरेको छ, यसले पक्कै पनि पूर्वी चितवनवासीलाई राहत महसुस भएको छ। यो मुद्दाको विषयहरू अलिकति उठाइएको छ, यो धरौटीहरूको यो मुद्दा तपाईँहरूको फैसला भइसक्यो हो कि के छ, यो अलिकति बताइदिनु।
हामीले जिल्ला प्रशासन अरू केही छ कि? अरू केही छैन भने
अरू
एकैचोटि सजिलो हुन्छ भन्ने कुरा हो। अरू केही छैन भनेदेखि
अगाडि बढौँ।
अहिले पत्रकार विकास पौडेल सरले जुन कुरा सोध्नुभएको छ, मुद्दा जिल्ला प्रशासन कार्यालयमा हामीलाई सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा लगाइएको थियो र त्यो हामीलाई धौटी पनि राखिएको थियो। जिल्ला प्रशासन कार्यालयले हामीलाई कार्तिकको 4 गतेको फैसलाले नै हामी सबै सफाइ पाएका छौँ र सरकारी नियम अनुसार त्यो पुनरावेदन जानुपर्छ भन्ने उद्देश्यले अहिले सरकारी वकिल कार्यालयले पुनरावेदन गएको भन्ने कुरा हामीले बुझेका छौँ। तर हामीलाई त्यस्तो कुनै पनि अहिले चाहिँ यो हल्ला मात्रै हामीले सुनेका छौँ, तर त्यस्तो खास आधिकारिक रूपमा कुनै सुनवाई चाहिँ हामी कहाँ र कुनै पत्र पनि हामी कहाँ आइपुगेको अवस्था छैन।
जस्तो सफाइ भएको भए त त्यो धरौटी फिर्ता हुने पनि होला नि कार्यालयमा।
अहिले त्यो धौटी फिर्ता पनि हुन्थ्यो र अहिले पुनरावेदन चाहिँ सरकारी वकिल कार्यालयबाट चाहिँ एकपल्ट जानुपर्ने हुन्छ भन्ने कारणले गर्दाखेरि हामीले अहिले फिर्ता पाइसकेको अवस्था छैनौँ, तर त्यो फिर्ता हुने फैसला चाहिँ जिल्ला प्रशासन कार्यालयबाट भएको छ।
हस्, कार्यक्रममा अगाडि बढौँ। हस्, धन्यवाद यहाँहरूलाई। अब म मन्तव्यको क्रममा जोड्न चाहन्छु। अब मन्तव्यको क्रममा आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुन बागमती प्रदेशका माननीय सांसद श्री कृष्णप्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो रत्ननगर उद्योग वाणिज्य सङ्घले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा रहनुभएका नेकपाका अध्यक्ष, नगरका अध्यक्ष कुलप्रसाद लामिछाने, त्यसरी नै नेपाली काङ्ग्रेसका नगर सभापति रूपनराज घिमिरे, उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित यो घटनामा संलग्न सबै साथीहरू र पत्रकार साथीहरू सबैमा अभिवादन नमस्कार। मैले तपाईँहरूको बिचमा अहिले यो कार्यक्रममा एक दुईवटा कुरा प्रश्न पार्नुपर्ने पनि लागिरहेको छ। त्यो कुरामा म त्यतातिर चाहन्छु। सबभन्दा पहिले म रत्ननगर उद्योग वाणिज्य सङ्घलाई धन्यवाद दिन चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घले जहिले पनि रचनात्मक कामहरू गर्दै आएको छ। विगत जुन बेलादेखि यो संस्था स्थापना भयो त्यति बेलादेखि नै यसको सबै त्यति बेलाका अध्यक्ष, त्यसको टिम, सदस्य, यसका उद्योग व्यवसायीहरू सबैको मेहनतले आजसम्म आइपुग्दाखेरि यो उद्योग वाणिज्य सङ्घ चितवन उद्योग वाणिज्य सङ्घ सरह अर्थात् नारायणघाटमा रहेको चितवन उद्योग वाणिज्य सङ्घ छ जुन हैसियत राख्छ, त्यसैको फलस्वरूप त्यो हैसियतसम्म अहिले चाहिँ नै पुगेको छ। त्यसैले यसले जहिले पनि जनताको पक्षमा, समाजको पक्षमा रचनात्मक काम गर्दै जाँदो रहेछ र व्यवसायी हकहितका लागि पनि निरन्तर आवाज उठाउँदै आएको कुराको एउटा ज्वलन्त उदाहरण एउटा यो पनि भन्ने कुरा म राख्न चाहन्छु। त्यसैको कडीको रूपमा अहिले जो ढाँट सरेको छ, खास गरी हिजोदेखि नै यो एउटा समस्याको रूपमा रह्यो। तत्कालीन अवस्थामा तत्कालीन अध्यक्ष रहनुभएका गोपाल राज कर्मचारी जति बेला यसको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेलादेखि यसले एउटा आवाज उठ्न सुरु भयो र लगातार चाहिँ सबै अध्यक्षहरू हुँदै आउनुभयो, उहाँले उठाउँदै जानुभयो र अहिले यहाँ आइपुग्दाखेरि चाहिँ नि यसले एउटा साकार रूप लिएको छ। यो निरन्तरको प्रयासबाट नै यो भएको भन्ने कुरा पनि म राख्न चाहन्छु। दोस्रो कुरा खास गरी 2076 वैशाख 3 गते, जेठ 3 गते जुन गोन्द्राङमा एउटा घटना घट्यो, जुन चाहिँ एउटा दुर्घटना त्यसलाई भन्नुपर्छ, त्यो एउटा अत्यन्तै दुःखदायी कुरा हो कि हामी न्यायको लागि जनताले आवाज उठाउँदाखेरि, आफ्नो अधिकारको लागि जनताले आवाज उठाउँदाखेरि यो अवस्थामा पनि मुद्दा खेप्नुपर्ने, ज्यादती सहनुपर्ने जुन खालको स्थिति सिर्जना भयो, यसले हामी सबैलाई दुखित तुल्याएको अवस्था छ। 1 गते 76 सालको जेठ 1 गते उद्योग वाणिज्य सङ्घले आफ्नै पहलमा यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरू जानुभएको थियो जिल्ला प्रशासन कार्यालयमा, जो अहिले मञ्चमा बस्नु भएको छ लगायत अरू टिम साथीहरू ज्ञापन पत्र बुझाइसकेपछि जेठ 3 गते दासढुङ्गामा एउटा स्मृति दिवस कार्यक्रममा मदन भण्डारी र जीवराज शासकको स्मृति दिवस कार्यक्रममा गएर फर्कने क्रममा त्यहाँ हामी आइपुग्दाखेरि केही मान्छेहरूले चाहिँ त्यहाँ सवाल जवाब गरिरहेको अवस्थामा हामी आयौँ। हामी आइपुग्दाखेरि त्यति बेला मैले त्यति बेला पनि यो कुरो राखेको थिएँ कि त्यति बेला मेरो नाम पनि जोडेर आएर धेरै बदनाम गर्ने प्रयत्न पनि गरियो र मलाई देखिसकेपछि त्यहाँ केही मान्छेहरूले भने, ए सांसद पनि यहाँ आएको रहेछ, अन्याय परेको बखत, दुःख परेको बखत तैँले नबोल्ने, अनि त्यो चाहिँ गाडीमा हिँड्ने, अनि यहाँ चाहिँ हामीलाई यस्तो अत्याचार छ अनि नबोल्ने भनेपछि चाहिँ नि म ओर्लिने गाडीबाट। र त्यही अवस्थामा गाडी रोकिँदै रोकिँदै जाँदाखेरि केही मान्छेहरूले चाहिँ नि त्यो पेट्रोल चाहिँ नि छर्किने काम भयो त्यो उसमा एउटा घुम्तीमा। त्यही अवस्थामा चाहिँ नि एकजना प्रहरीले त्यो लाग्यो पनि लाग्यो। त्यसबाट त्यो घटनाले एउटा चर्चाको विषय बन्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसले चर्चा पायो, मिडियाहरूले पनि त्यसलाई कभर गरे र एउटा चर्चित गोन्द्राङ ढाँडको रूपमा चाहिँ नि यो चाहिँ बाहिर समाजमा आयो। त्यसो भएको हुनाले मैले त के भन्छु भने सबै ठाउँमा मैले बोल्दै पनि आएको छु र फेरि पनि यहाँ पनि के अनुरोध गर्न चाहन्छु भने यदि हामीसँग चाहिँ यातायात कर लिने हो, सडक कर लिने हो भने हामीले नवीकरण गर्दाखेरि, हाम्रो लाइसेन्स नवीकरण गर्दा, हाम्रो सवारी पास के के हुन्छ नवीकरण गर्दाखेरि त्यही नै जोडेर एकैचोटि एकमुष्ट लिइदियो भनेदेखि चाहिँ नि बिचौलियाहरूले बिचमा पैसा खाने परम्पराको अन्त्य हुन्थ्यो भनेर चाहिँ पटक पटक हामीले चाहिँ भनेको छ। त्यो कुरामा अहिले पनि म अडिग छु। त्यसो भएको हुनाले एक ठाउँबाट त्यो ठाउँमा त सार्यो, हामी खुसी छौँ, तर यो पूर्णतः खारेज हुनुपर्छ भन्ने कुरा पनि मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले तिर्नुपर्ने कर, राज्यलाई कर तिर्नुपर्छ, त्यो कर चाहिँ हामीले नवीकरण गर्दा नै जोडेर लिनुपर्छ भन्ने कुरा पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। दोस्रो कुरा, खास गरी साथीहरूलाई सार्वजनिक अपराध मुद्दा लाग्यो, 9 जना त एउटा प्रतिनिधि पात्र हो। त्यति बेला 50 जनाभन्दा धेरै साथीहरू घरमा प्रहरी जाने, धरपकड गर्ने प्रयत्न गर्ने र लिस्ट देखाउने प्रयत्न पनि भयो, बाबुआमालाई धम्क्याउने भएर धेरै साथीहरूलाई चाहिँ देशका विभिन्न ठाउँमा लगेर राख्नुपर्ने स्थिति सिर्जना भयो। पछि त्यो थिग्रिँदै आएर चाहिँ 9 जनामा केन्द्रित रह्यो। मैले किन त्यो 9 जनामा थिग्रित भयो, 50 जनालाई किन धरपकड गरेन, मैले त्यतापट्टि जान्न, यो तपाईँहरूलाई धेरै यसबारेमा धेरै जानकारी छ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र 9 जनामा थिग्रिसकेपछि चाहिँ नि मुद्दा चल्ने कुरा भयो। मुद्दा चल्दाखेरि चाहिँ नि सामान्यतया सार्वजनिक मुद्दा लगाएका साथीहरूलाई म एउटा चाहिँ पार्टीको नेता पनि, एउटा जनप्रतिनिधि पनि, धेरै साथीहरूले यस्तो अवस्थामा हुँदाखेरि न्यूनतम धरौटी लिएर तपाईँले छोडिदिनुहोस् भनेर चाहिँ नि प्रहरी प्रशासनलाई चाहिँ भन्दाखेरि चाहिँ नि सामान्यतया 1000, 1500, 2000 यसरी लिएर चाहिँ धरौटी प्राय छोडिन्थ्यो अथवा बढीमा 5000सम्म लिने यो खालको स्थिति थियो। र यद्यपि नियमले चाहिँ 28,000सम्म लिन सक्ने त प्रावधान त छ, तर न्यूनतममा चाहिँ लिने स्थिति थियो। तर यो केसमा चाहिँ नि अब 50,000भन्दा धेरै 60,000को हाराहारीमा 62-63 हजारसम्म लिने काम भएर यसमा कहीँ कतै चाहिँ मुलायजा गरिएन, त्यो खालको चाहिँ स्थिति बन्यो। र त्यो घटनामा यसरी फसाइयो कि मैले विजय खनाल भाइ यहीँ देखिराखेको छु। विजय खनाल त्यो दासढुङ्गाको कार्यक्रममा गएर फर्कँदाखेरि उहाँ देशमा मुछिनुभयो। विजय खनाल पेट्रोल हान्ने चाहिँ विजय खनाल हो भन्ने कुरा चाहिँ बाहिर चर्चा भएर प्रहरीले त्यही अनुसार खोजी गर्यो। पछि हामीले भन्यौँ धेरै पटक कि विजय खनाल त पछि मात्रै आइपुगेको त्यहाँ, त्यस कारणले चाहिँ त्यहाँ चेक गरियोस् भनेर भन्दा विजय खनालले दासढुङ्गामा लगाएको कपडा त्यहाँ खिचिएको फोटो र त्यो गोन्द्राङमा खिचिएको लगाएको कपडामा फोटोमा चाहिँ कपडाको रङ चाहिँ फरक परेको हुनाले चाहिँ नि ऊ त्यो केसबाट चाहिँ पेट्रोल हान्ने कुराबाट ऊ बचेको हो विजय खनाल। यदि त्यो दासढुङ्गामा लगाएको कपडा प्रहरीले यति सूक्ष्म अध्ययन गर्यो कि दासढुङ्गामा लगाएको सर्ट र त्यो गोन्द्राङमा चाहिँ लगाएको सर्टमा चाहिँ भिन्नता आएपछि चाहिँ यो होइन रहेछ भन्ने कुरा भयो। तर त्यति हुँदाखेरि पनि उसले चाहिँ रकम बुझाउनु पऱ्यो, 50,000 बढी रकम धरेर राख्नुपर्ने भयो। त्यस कारणले यस्तोसम्म चाहिँ नि काम भयो भन्ने कुरा पनि म यस बिचमा तपाईँहरूको बिचमा मैले जानकारी गराउन चाहन्छु। अब दोस्रो कुरा चाहिँ नि देशका विभिन्न जिल्लामा साथीहरूलाई चाहिँ नि राख्नु पर्दाखेरि चाहिँ नि यसमा धेरै रकम खर्च पनि भयो। साथीहरूले सरसही गर्नुभयो सबै जनसमुदायले, अनि दसौँ लाख रुपियाँ चाहिँ खर्च भयो। धरौटी 5-6 लाख रुपियाँ राख्नु पऱ्यो। 35 दिनसम्म चाहिँ विभिन्न चाहिँ देशका विभिन्न होटेलहरूमा चाहिँ ठाउँका होटेलमा राख्दाखेरि त्यहाँको खर्च अझै पनि होटेल खर्च तिर्नुपर्ने बाँकी छ। अझै पनि मलाई चाहिँ नि व्यक्तिगत रूपमा साथीहरूले आग्रह गर्नुभएको छ कि हामीसँग हाम्रो होटेलमा बसेको चाहिँ यति पैसा पाइन्छ, त्यो चाहिँ तपाईँले मिलाइदिनु पऱ्यो भनेर भनिरहेको यो अवस्था पनि छ। त्यस कारणले त्यो अवस्थाबाट पार पाउँदै आज हामी यो ठाउँमा आइपुगेका छौँ भन्ने कुरा पनि मैले चाहिँ यो कुरा राख्न चाहन्छु। त्यसरी नै जिल्ला प्रशासन कार्यालयमा विभिन्न पटक सर्वदलीय बैठक बस्यो र त्यो सर्वदलीय बैठकले सर्वसम्मत रूपमा गोन्द्राङ ढाँट सडक बोर्डको नियम बमोजिम पनि जिरो पोइन्टमा लैजानुपर्छ भन्ने जुन माग छ पूर्वी चितवनवासीको, यसमा चाहिँ नि त्यही सारिनुपर्छ भनेर पटक पटक सर्वदलीय बैठकमा यो निर्णय भएको छ। र खास गरी त्यति बेलाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत र अहिलेको वर्तमान चाहिँ प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले त्यसलाई निरन्तरता दिने, फलो गर्ने, माथि पत्र पठाउने यी काम पनि चाहिँ त्यति बेला भएर राजनीतिक दलहरूले जुन खालको चाहिँ भूमिका निर्वाह गर्नुभयो सबै राजनीतिक दलका नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यसै बिचमा हामी चाहिँ नि धेरै पटक सम्बन्धित निकायमा हामी डेलिगेसन, सडक बोर्डमा हामी डेलिगेसन गयौँ, भौतिक पूर्वाधार यातायात मन्त्रालयमा हामी डेलिगेसन गयौँ, पार्टीका नेताहरू कहाँ गयौँ, अनि यी सबै चाहिँ हामी चाहिँ त्यसलाई निरन्तर रूपमा गयौँ। र यो घटनाको बारेमा चाहिँ नि खास गरी सङ्घ र प्रदेशमा पनि यसमा एउटा बहसको विषय बन्यो, जो चर्चित चाहिँ त्यो गोन्द्राङ चाहिँ ढाँटकाण्ड र खास गरी नेपाल यो न्युज 24 भन्ने यो टेलिभिजन एउटा चाहिँ टेलिभिजनले चाहिँ नि त्यसलाई चाहिँ बढ्ता चाहिँ नि हाइलाइट गर्ने कि अपराधी चाहिँ यिनै हुन् भन्ने जस्तो चाहिँ एउटा चाहिँ परिभाषित गर्ने हिसाबले जुन खालको चाहिँ त्यसलाई हाइलाइट गर्ने काम भयो। यद्यपि हामीले त्यसलाई चिर्ने काम गऱ्यौँ कि अवस्था त्यस्तो होइन भन्ने हिसाबले चिर्ने काम गऱ्यौँ। यसमा हामीलाई कुनै गुनासो पनि छैन, खास गरी मलाई टार्गेट बनाएर पनि त्यसमा चाहिँ धेरै काम भयो, त्यसमा गुनासो पनि छैन। कुनै पनि घटनाको बारेमा पत्रकारले सोधखोज गर्ने कुरा, त्यसमा चासो राख्ने कुरा, सत्य तथ्य पत्ता लगाउने कुरामा जुन राख्नुभयो, यसको लागि म चाहिँ धन्यवाद पनि म दिन चाहन्छु पत्रकार साथीहरूलाई र टेलिभिजनलाई। र यो घटना घटिसकेपछि चाहिँ नि खास गरी नेकपाका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, जो यसै निर्वाचन यसै चितवन जिल्लाको 3 नम्बर क्षेत्रको एउटा चाहिँ जनप्रतिनिधि पनि हो, पार्टीको चाहिँ नेता पनि हो र चितवन आएको बेलामा हरेक फोरममा उहाँले चाहिँ नि यो ढाँट चाहिँ नि सर्छ, जिरो पोइन्टमा जान्छ, त्यसको पहल मैले गर्छु, त्यो भूमिका चाहिँ मैले निर्वाह गर्छु भनेर जुन र त्यसमा चाहिँ जुन पहल लिइदिने काम गर्नुभयो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसरी नै चाहिँ नि नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापा बादल, जसले भौतिक पूर्वाधार मन्त्रीलाई हामी डेलिगेसन गएको बेलामा मन्त्रालयमा बोलाएर, सडक बोर्डका चाहिँ प्रतिनिधिलाई मन्त्रालयमा बोलाएर जुन खालको भूमिका निर्वाह गर्नुभयो र सहजीकरण गरिदिनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसैसँग चाहिँ नि गृहमन्त्रीका चाहिँ सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, जसले यो वातावरण बनाउनको लागि जुन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। त्यसरी नै यो नेपालको यो चाहिँ नि यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, जसले सदनमा चाहिँ नि भौतिक पूर्वाधार मन्त्री सडक बोर्डसँग चाहिँ निरन्तर संवाद छलफल र त्यति मात्र नभइकन सडक बोर्डका डिजी कृष्णमान सिंह बस्नेतलाई उहाँले आफू चाहिँ चितवन चाहिँ निर्वाचन क्षेत्रमा आउँदाखेरि सँगै लिएर आएर हामीलाई चाहिँ नगरपालिकामा सबैका लाई चाहिँ उपस्थित गराएर चाहिँ नि कृष्णमान सिंह बस्नेत सहितको चाहिँ यहाँको चाहिँ टोली लोथरमा चाहिँ त्यो ठाउँ हेर्नको लागि, स्थानान्तरण ठाउँ हेर्नको लागि जुन पहल गरिदिनु भयो, मानसिंह बस्नेत जो डिजी जो उहाँ आफै स्वयं आउनुभएको थियो। यसबारेमा चाहिँ नि म सुरेन्द्र पाण्डेप्रति पनि, मान्य सुरेन्द्र पाण्डेप्रति पनि त्यसरी नै म धन्यवाद दिन चाहन्छु। त्यसरी नै कृष्ण भक्त पोखरेल जसले चाहिँ सदनमा चाहिँ यसलाई उजागर गर्नुभयो कि त्यहाँ अन्याय भएको छ, पूर्वी चितवनवासीलाई मलाम लिएर चाहिँ जाँदाखेरि चाहिँ कर तिर्नुपर्ने, सुत्केरी व्यथा लागेका चाहिँ महिलाहरूलाई चाहिँ अस्पताल लाँदा कर तिर्नुपर्ने, नागरिकता बनाउन जाँदाखेरि चाहिँ नि त्यहाँका पूर्वी चितवनवासीहरूले कर तिर्नुपर्ने र एउटै जिल्लामा पनि दुईटा चाहिँ जिल्ला जस्तो जुन विभेद चाहिँ भएको छ भनेर जुन खालको चाहिँ आवाज उठाउने काम भयो, यसको लागि चाहिँ नि म उहाँलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसरी नै खास गरी नेपाली काङ्ग्रेसका चाहिँ जिल्ला सभापति जितनारायण शेख, जसले प्रत्येक फोरममा, चाहे त्यो सर्वदलीय बैठकमा बसेको बेलामा होस्, चाहे सार्वजनिक फोरमहरूमा चाहिँ नि कुनै पनि सभा समारोहमा चाहिँ नि पूर्वी चितवनवासीलाई परेको जुन अन्याय छ, जुन अत्याचार भएको छ, जुन विभेद भएको छ, त्यो विभेदलाई चाहिँ अन्त्यको लागि चाहिँ नि खास गरी हामीले हाम्रो तहबाट चाहिँ पहल गरिराखेका छौँ। हामीले गर्ने भनेको जिल्लामा सर्वदलीय बैठक बसेर त्यसलाई चाहिँ बडा सर्वसम्मत बनाउने हो। हामीले गर्ने भनेको नेताहरूका डेलिगेसन जाने हो। हामीले भन्ने भनेको चाहिँ यसरी फोरममा आउँछ, त्यो काम हामीले गरिराखेका छौँ। तर यसलाई चाहिँ नि अगुवाई गरेर भूमिका निर्वाह गर्ने काम नेताहरूको भनेर जुन खालको पहल चाहिँ मैले जितना सभापतिजीले जुन गर्नुभयो, यसको लागि पनि म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यसरी नै चाहिँ नि खास गरी सिडिओ पहिलेका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, जसले घटना घट्ने बित्तिकै सर्वदलीय बैठक राखेर त्यसबाट सर्वसम्मत निर्णय गराएर त्यति बेलादेखि पहल लिनुभयो, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अहिलेको प्रमुख जिल्ला अधिकारी नारायण भट्टराई, जसले चाहिँ त्यसलाई फलोअप गरेर निरन्तरता दिने काम गरेर भएर अस्ति भर्खरै पनि सर्वदलीय बैठक बसेर त्यसलाई चाहिँ नि एकमतले चाहिँ निर्णय गरेर चाहिँ माथि पठाउने काम चाहिँ यही महिनामा पनि भयो। र त्यसरी नै खास गरी यो घटना घटिसकेपछि अत्यन्तै एउटा अप्ठ्यारो अवस्थामा परेका यातायात व्यवसायी साथीहरू, खास गरी पूर्वी चितवनमा चल्ने मिनी बस व्यवसायी साथीहरू, व्यवसायीहरू र तरकारी व्यवसायी साथीहरूले चाहिँ जुन संवाद गर्नुभयो, जसलाई मैले चाहिँ आफैले पनि डेलिगेसन लिएर चाहिँ त्यो काम, त्यो भूमिका निर्वाह गर्ने यस्तो एउटा स्थिति बन्यो, त्यो दायित्व पनि थियो। अनि त्यो उहाँहरूले पनि दबाब दिनुभयो आफ्नो तर्फबाट, त्यस कारणले म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै यस क्षेत्रका तरकारी व्यवसायीहरू तरकारी लिएर जाने ढाटमा कर लिने, आफूले उत्पादन गरेको तरकारी आफ्नै जिल्लामा लाँदाखेरि जुन खालको चाहिँ विभेद जुन अप्ठ्यारो थियो र उहाँहरूले पनि जुन खालको भूमिका निर्वाह गर्नुभयो, त्यसमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै नै सौराका होटल व्यवसायी साथीहरू जसले चाहिँ नि आएका टुरिस्टसँग पनि कर लिने, अब जुन खालको एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएको थियो, उहाँहरूलाई अप्ठ्यारो परेको थियो, टुरिस्टहरूले गुनासो गर्थे कस्तो हो नेपालमा, यसरी चाहिँ हामी चाहिँ घुम्न भनेर आएका छौँ, ठाउँ ठाउँमा कर लिएको छ, त्यसमा पनि अब त्यही जिल्लामा जाने उसमा यी आवत कुराहरू चाहिँ गुनासोहरू आएको हुनाले खास गरी रेवान, जो रेवानका अध्यक्ष नै चाहिँ यो घटनामा संलग्न हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि चाहिँ संलग्न भएको आरोपमा चाहिँ नि उहाँ पनि धरोटीमा चाहिँ राखेर चाहिँ त्यो पर्नुभयो, उहाँ चाहिँ थुनिनु पनि भयो। उहाँले जुन पहल गर्नुभयो, अरू होटल व्यवसायी हानका चाहिँ प्रतिनिधिहरू जसले यसलाई निरन्तरता दबाब र चाहिँ जुन दिन काम भयो, यस हिसाबले चाहिँ नि म सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र यदि हामीले सबैको साथ चाहिँ नि नभएको भएदेखि, कसैले मात्रै चाहिँ यसबारेमा प्रश्न उठाएको भएदेखि, पत्रकार साथीहरू जसले चाहिँ नि नकारात्मक ढङ्गले चाहिँ पेस भइदिनु भएको भएदेखि हामी यो तहमा पुग्ने थिएनौँ। त्यस कारणले पत्रकार साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ कि यसलाई चाहिँ कसरी एउटा सहजीकरण गर्ने, कसरी चाहिँ नि जे हो त्यो कुरा उजागर गर्ने, व्यवसायी साथीहरू, आम जनता, यी सबैको भूमिका, राजनीतिक दल, यी सबैको भूमिकाको कारणले मात्रै हामी यो ठाउँमा अहिले आइपुगेका छौँ। र यो कुरा सुन्ने बित्तिकै हामी चितवनवासी, पूर्वी चितवनवासीहरूलाई जुन खालको चाहिँ एउटा खुसी भएको छ, यो कुरा चाहिँ म राख्न चाहन्छु। र खास गरी अहिले चाहिँ विकास भाइले एउटा चाहिँ कुरा राख्नु भएको थियो धरोटी मुद्दाको सन्दर्भमा। अब यसमा यो सार्वजनिक अपराध मुद्दामा चाहिँ जिल्लाले फैसला गर्छ, जिल्लाले चाहिँ यो होइन अथवा चाहिँ एउटा फैसला गरिसकेपछि सरकारी वकिलले चाहिँ नि पुनरावेदन गर्नु एउटा बाध्यात्मक नियम भएको हुनाले चाहिँ नि त्यो सरकारी उसमा जान्छ। त्यहाँबाट अब म माथि मुद्दा चल्ने नचल्ने टुङ्गो लाग्ला, यो चाहिँ सर्वोच्चसम्म पुग्न सक्ने मुद्दा हो। यो सर्वोच्चसम्म जान पनि सक्छ, दसौँ वर्ष लाग्न पनि सक्छ, तर पुनरावेदनले चाहिँ नि नै फेरि टुङ्ग्याइदियो अथवा यसमा चाहिँ नि अब अगाडि नबढ्ने भनेर भनिदियो भनेदेखि त्यहीँबाट टुङ्गेर चाहिँ आउन सक्छ। त्यसपछि अब धरोटीको कुरा यी सबै कुराहरू होलान्, एउटा पाटोमा त्यसरी चाहिँ हामी चाहिँ जान सक्छौँ। र यो चाहिँ निकै लामो अवधि चल्ने एउटा मुद्दा हो र साथीहरूलाई, जो साथीहरूले चाहिँ नि यसलाई मुद्दा लाग्यो, जो एउटा पीडामा हुनुभयो, साथीहरूलाई चाहिँ जो फसाउने प्रयत्न भयो, तर चाहिँ नि एउटा अहिले न्याय पाएको छ, हामीले उठाएको आवाज चाहिँ पुरा भएको छ। र अब हामीले चाहिँ नि यतिले मात्रै अब हामी चाहिँ हाम्रो माग पुरा भयो भनेर हामी चाहिँ चुप लाग्ने कुरा हुँदैन कि यो चाहिँ ढाँटमा चाहिँ सडकमा रहेका ढाँटहरू चाहिँ खारेजी र त्यो नवीकरण गर्दैमा सुरुमै चाहिँ नि त्यो रकम लियोस् भन्ने कुरा पनि हामीले निरन्तर आवाज उठाउनुपर्छ। म यो चाहिँ नि रत्ननगर उद्योग वाणिज्य सङ्घ जसले भूमिका चाहिँ निर्वाह गर्यो, यो वातावरण बनायो, जसको अगुवाई गर्यो दशौँ वर्ष 15 वर्ष अगाडिदेखि अहिले चाहिँ यसले सफलता प्राप्त भएको छ चाहिँ म धन्यवाद दिन चाहन्छु। र खास गरी सडक बोर्ड नेपालबाट चाहिँ आएको पत्रको म चाहिँ तपाईँहरूको बिचमा पढेर पनि सुनाउन चाहन्छु। यो 77/3/11 मितिको चाहिँ पत्र हो। 76 77 चलानी नम्बर 1638 भौतिक पूर्व यो सडक बोर्ड नेपाल सडक बोर्ड ऐन 2058 अन्तर्गत स्थापित मिन भवन काठमाडौँ, श्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सिंहदरबार काठमाडौँ, विषय टोल बुथ स्थानान्तरण सम्बन्धमा प्रस्तुत विषयका सम्बन्धमा यस बोर्डद्वारा पूर्व पश्चिम राजमार्गको हेटौँडा नारायणघाट सडक खण्ड अन्तर्गतको भरतपुर नगरपालिका 12 गोन्द्रामा रहेको टोल बुथ मनोहरी गाउँपालिका 6 लोथरमा स्थानान्तरणका लागि गृह मन्त्रालय सम्बन्धित स्थानीय तह र जिल्ला प्रशासन कार्यालय चितवनबाट समेत पटक पटक अनुरोध भई आएको विषय उप बोर्ड कार्यकारी समितिको मिति 77/3/4 गतेको 150औँ बैठकमा छलफल हुँदा उक्त टोल बुथ गोन्द्राङबाट लोथरमा स्थानान्तरण गर्ने निर्णय भएको बेहोरा अनुरोध छ। हाल विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको असर नेपालमा पनि गम्भीर रूपमा देखिएको र नेपाल सरकारबाट 76 चैत्र 11 गतेदेखि नै लागू हुने गरी मुलुकभर लकडाउन बन्दाबन्दीको घोषणा भएको हुँदा यातायात बन्द भई दस्तुर सङ्कलन गर्ने कार्य समेत सोही मितिबाट नै पूर्ण रूपमा स्थगित भएकोले परिस्थिति सामान्य भएपछि उक्त टोल बुथ स्थानान्तरण गरिने बेहोरा जानकारीको लागि अनुरोध गरिन्छ। कृष्णमान सिंह बस्नेत, कार्यकारी निर्देशक, बोधार्थ श्री गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, श्रीमान अध्यक्षज्यू सडक बोर्ड नेपाल, श्री जिल्ला प्रशासन कार्यालय चितवन, श्री भरतपुर महानगरपालिकाको कार्यालय चितवन, रत्ननगर नगरपालिकाको कार्यालय चितवन भनेर चाहिँ यसरी हिजोको मितिमा यो पत्र पनि आएको छ। र यसले हामी पूर्वी चितवनवासीको दशकौँदेखिको जुन पहल, यहाँले खेल्नुभएको भूमिका, सकारात्मक भूमिकालाई अहिले चाहिँ यो सम्बोधन भएको हुनाले चाहिँ नि हामी सबै यसबारेमा चाहिँ खुसी नै छौँ र खास गरी सडक बोर्ड नेपाललाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र यसलाई सकारात्मक उसमा टुङ्गोमा पुर्याउन भूमिका निर्वाह गर्नुहुने सबैलाई चाहिँ नि प्रति आभार व्यक्त पनि म गर्न चाहन्छु। र मैले यस सन्दर्भमा चाहिँ नि म यो कुरा राख्न चाहन्छु। त्यति बेला चाहिँ ज्यान मार्ने उद्योग लगाउन भनेर चाहिँ नि फाइल तयार भएको स्थिति, त्यसमा म सहित ज्यान मार्ने उद्योग चाहिँ लगाउनको लागि र पछि अन्तिम कालमा चाहिँ त्यसलाई परिवर्तन गरेर चाहिँ नि सार्वजनिक अपराध मुद्दा अन्तर्गत चाहिँ मुद्दा चलाएको कुरा पनि म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अब त्यो सायद त्यो फाइल चाहिँ च्यातिएको छैन भनेदेखि त्यो फाइल अझै पनि होला प्रहरी कार्यालयमा कि अब ज्यान मार्ने उद्योग दर्ता भएपछि यसको सांसद पद पनि जान्छ अनि भन्ने खालको कुरा पनि चर्चा आएर बाहिर चाहिँ नि विरोधमा बोल्ने खालको कुरा पनि भयो। तर घटना अनुसन्धान गर्दै जाँदाखेरि त्यसलाई अब के ठानेर प्रहरीले फेरि चाहिँ नि त्यसलाई सार्वजनिक मुद्दा, सार्वजनिक अपराध आन्दोलनको मुद्दा चलाउने काम भयो। म यो कुरा पनि तपाईँहरूको बिचमा मैले जानकारी गराउन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। सान्दर्भिक मन्तव्यका लागि बागमती प्रदेशका माननीय सांसद कृष्णप्रसाद खनालज्यूलाई। विषयवस्तु त हामी सबैलाई छर्लङ्ग भइसकेको छ। निश्चित रूपमा पनि हामी एउटा उद्योग व्यवसायीको छाता सङ्गठन रत्ननगर उद्योग वाणिज्य सङ्घले निरन्तर रूपमा विभेदकारी किसिमको कर व्यवस्थाको अन्त्य हुनुपर्छ भनेर सबै आफ्नो कार्यकालदेखिको अध्यक्षज्यूहरूले जुन लबिङ गर्दै आउनुभयो त्यो आज अन्ततोगत्वा यो परिणाममुखी भएको छ र त्यसमा साथ दिनुहुने हाम्रो स्थानीय तहका राजनीतिक पार्टीका नेताहरू, जनप्रतिनिधिहरू, पत्रकारहरू र सम्पूर्ण व्यवसायी र पूर्व चितवनमा रहनुहुने बुद्धिजीवीहरू र सर्वसाधारणहरूलाई मेरो तर्फबाट र रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको साथ सहयोगले आज हामीले हाम्रा अधिकारबाट वञ्चित हुन परेन, हामीले आफ्नो अधिकार प्राप्त गरेका छौँ। यसै सन्दर्भमा अब करिब करिब यो कार्यक्रमको अन्तमा पुगेका छौँ र यो कार्यक्रमलाई धन्यवाद मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनु हुन रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री अनिल कृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दै यो कार्यक्रम सञ्चालक रत्ननगर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष म रघुनाथ भट्ट यहाँहरूसँग ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस पत्रकार सम्मेलनका कार्यसञ्चालक तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष रघुनाथ भट्टज्यू, आजको यस कार्यक्रमका सभापति तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीज्यू, आजको यस पत्रकार सम्मेलनका प्रमुख आतिथ्य गरिरहनुभएका बागमती प्रदेशका सांसद कृष्णप्रसाद खनालज्यू, त्यसै गरी रत्ननगर नगर कार्यपालिकाका प्रमुख नगर प्रमुख नारायण बन्ज्यू, नेकपाका नगर अध्यक्ष कुलप्रसाद लामिछानेज्यू, नेपाली काङ्ग्रेसका नगर अध्यक्ष नगर सभापति रूपनराज घिमिरेज्यू, बागमती प्रदेश उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष तथा रत्ननगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष ज्ञानबहादुर विश्वरालज्यू, त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष हरिशरण पाठकज्यू, पूर्व अध्यक्ष गोपालराज कर्मचार्यज्यू, पूर्व अध्यक्ष केशव नारायण श्रेष्ठज्यू, रत्ननगर उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा कार्य समितिका साथीहरू र आजको यस पत्रकार सम्मेलनलाई सार्थक बनाउन पाल्नुहुने पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म नमस्कार टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। यो गोन्द्राङ ढाटको विषयमा कुराहरू गर्दाखेरि हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घले यो बेमौसमी बाजा किन बजायो भन्ने प्रश्न पनि उठिरहेको छ। वास्तविकतामा भन्नुपर्दाखेरि यो बेमौसमी बाजा होइन। रत्ननगर उद्योग वाणिज्य सङ्घले विभिन्न कालखण्डमा रत्ननगर उद्योग वाणिज्य सङ्घका नेतृत्व गर्नुहुने पूर्व अध्यक्षज्यूहरूले यो ढाट सम्बन्धमा विस्तृत रूपमा हामीले धेरै कार्यक्रमहरू, धेरै यसको विरोधका कार्यक्रमहरू गरेका थियौँ। तर जुन गत जेठ 3 गतेको एउटा घटना अहिलेको रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि यो कुरालाई निरन्तरता दिनुभयो र नेपाल सरकारको प्रहरी प्रशासनबाट जुन एउटा झुटो मुद्दा, झुटा लान्छना लगाएर हाम्रो अध्यक्षज्यू लगायत सांसद समेतलाई मुछ्ने काम भयो, लगायत अरू साथीहरूलाई मुछ्ने काम भयो। त्यो दिनलाई हामी रत्ननगर उद्योग वाणिज्य सङ्घ र यो पूर्वी चितवनवासीले नै कालो दिनको रूपमा हामीले स्मरण गरिरहेका छौँ। किनभने हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घको अध्यक्षले एउटा व्यक्तिगत कामको लागि त त्यो प्रश्न उठाएको थिएन, त्यो त समग्र पूर्वी चितवनवासीको एउटा समस्याको विषयमा कुरा उठाउनु भएको थियो। जुन चाहिँ सांसदज्यूले नै भन्नुभयो, सुत्केरी महिलालाई लाँदाखेरि, तरकारी बेच्न जाँदाखेरि, मालपोत जाँदाखेरि, विभिन्न काममा जाँदाखेरि हामीले त्यो कष्टहरू भोगिरहेका थियौँ। त्यो कुरालाई निरन्तरता दिनुभयो, एउटा झुटा मुद्दामा फसाइयो र करिब करिब त्यो मुद्दा सकिसकेको पनि जानकारी हामीले पाइसकेका छौँ। र यो सन्दर्भमा कुरा गर्दाखेरि अहिलेका जुन पदमा आसीन हुनुहुने नगर प्रमुखज्यू, सांसदज्यूहरू लगायत सम्पूर्णको यसमा चाहिँ आफ्नो आफ्नो बलबुताले आफ्नो आफ्नो क्षेत्राधिकारबाट यसको लागि धेरै मेहनत गर्नुभएको छ। त्यसको फलस्वरूप आज जुन एउटा सडक बोर्डबाट एउटा पत्र पनि प्राप्त भएको छ। त्यो घटना घट्नु थियो, घट्न पर्थ्यो पर्थेन त्यो गौण कुराहरू हुन्, तर त्यो घटनाको कारणले जुन एउटा पत्रचार, एउटा भौतिक योजना मन्त्रालयबाट जुन एउटा पत्र आयो, यो चाहिँ हाम्रो उपलब्धि हो। यो चाहिँ हाम्रो एउटा ठुलो उपलब्धि हामीले मान्नुपर्छ, किनभने त्यो घटनाकै कारणले जुन देशव्यापी रूपमा त्यो घटनाले धेरै ठाउँमा चर्चा पनि पायो। र आज हाम्रो यो रत्ननगर उद्योग वाणिज्य सङ्घको मात्रै नभई यो पूर्वी क्षेत्रकै व्यवसायी, किसान, बुद्धिजीवी सम्पूर्णको चाहिँ यो विजय भएको मैले महसुस गरेको छु। र अन्तमा म धेरै कुराहरू राख्न चाहन्न। सांसदज्यूले यो विषयमा भनिसक्नु भएको छ, अध्यक्षज्यूले पनि यो विषयमा धेरै कुराहरू राखिसक्नु भएको छ। र आजको यस झरी रोपाइँको सिजनमा पनि हाम्रो रत्ननगर उद्योग वाणिज्य सङ्घको निमन्त्रणालाई स्वीकारेर जुन पत्रकार साथीहरू उत्साहजनक रूपमा यहाँ उपस्थित हुनुभएको छ, विशेष यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र प्रमुख अतिथिज्यू र विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू सम्पूर्णलाई धन्यवाद दिँदै रत्ननगर उद्योग वाणिज्य सङ्घले यो हाम्रो अन्त्य होइन, रत्ननगर उद्योग वाणिज्य सङ्घको विरोधको कार्यक्रमको अन्त्य होइन। नेपाल सरकारबाट यस्ता निर्णयहरूको भोलिका दिनमा पनि आउन सक्छन्, यस्ता कठिनाइहरू भोलिको दिनमा पनि आउन सक्छन्। रत्ननगर उद्योग वाणिज्य सङ्घ चाहिँ यस क्षेत्रको भोलिका दिनमा पनि अगुवाई गर्नेछ भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। र पत्रकार साथीहरूलाई दिवा खानाको लागि मनकौनामा व्यवस्था गरिएको छ, मनकौना होटल मनकौनामा त्यहाँ गएर खाना ग्रहण गरिदिनु पनि अनुरोध गर्दै यो कार्यक्रम अध्यक्षज्यूको अनुमतिले यहीँ समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार।
कार्यक्रम समापन भयो। एउटा कुरा कि जस्तो यो हाम्रो अब अधिवेशन पनि आउँदैछ होइन, अब केन्द्रले समय तोक्यो, अब हाम्रो यसको तयारी के छ, यसको बारेमा
हामीले पनि त्यो तयारी गरिरहेका छौँ। हामी चाहिँ तयारी अवस्थामा छौँ। जुन बेला राज्यले हामीलाई गर्ने वातावरण तयारी गर्छ, कोरोना भाइरसको कारणले गर्दा अहिले रोकेको छ, त्यो खुल्ने बित्तिकै त्यो सानो सभा हुन्छ।
केन्द्रले त तोकिसक्यो नि त, केन्द्रले त तोकिसक्यो।
केन्द्रले तोकेको छ, त्यो फेरि स्थगित पनि हुनसक्छ। त्यो अहिले कोरोना भाइरसको कारणले गर्दा स्थगित भएको, त्यो खुल्ने बित्तिकै सब हुन्छ।
राख्दै जान्छ यसको टोपी खै।
तपाईँको कारणले हुनसक्छ, मेरो कारणले होला, ढाँट चाहिँ नभए ठिक हुन्थ्यो। तपाईँले यति धेरै साथ सहयोग दिनुभयो, त्यो कारणले हेर्नुहोस्, त्यो भएर हजुर हजुर नमस्कार। हजुर, म उद्योग वाणिज्य छु। त्यो गोन्द्राङ ढाँट।